Birthday to you. किन रोकी? किन रोक्यो होला यो त? ल, अर्को आइपुग्यो ल।
छोरा
आमा, हाम्रो यहाँ प्रिपरेसन चाहिँ यस्तो भइरहेछ।
घर कति ल्याउने भनेर।
लगाइहाल साथी, पिङ्क खोल। काट, म चाहिँ भिडियो गर्छु। नाइ नाइ, त एक्लै हो क्या? अँ, ल। One, two. Hello everyone, namaste, welcome back to my YouTube channel. It's me Purnima Magar, back with another vlog. अनि आज चाहिँ मसँग भ्लगमा को छ? You can see, she is my के?
Best friend.
Best friend, yes. And all the way from New Zealand.
All the way from
And yes, we are the mother. We both are mother from our group. Yes, mother mother talk हुन्छ। अब हामी चाहिँ अहिले यो सर्ट टाइमको लागि भेट भएको छौँ। अनि आज चाहिँ किन भेट भएको छौँ भने, प्लिज can explain?
हाम्रो बेस्ट फ्रेन्डको बर्थडे हो।
यस, हाम्रो बेस्ट फ्रेन्ड सुनिता गोलेको बर्थडे हो। बट त्यो गोलेलाई यहाँनिर सरप्राइज दिन कसरी बोलाउने भनेर मैले केही पनि प्लानै गर्न सकिनँ।
एरिना नि आउँछ अरे के?
एरिना नि आउँछ अरे गुयो नि?
6 बजे छुट्टी हुन्छ अरे, भेट्ने हो भनेको छ।
आमा, 6 बजी त ढिला हुन्छ नि त कान्छ मेरो। अनि बाबु लिएर आउनु पऱ्यो कि त?
लिएर आइज भन्न त, कसलाई लिएर आउने भन्ने हो?
म लिन जानुपर्छ नि।
15 मिनटमा हो भाइ।
ए, 6 बजे? ए हो ल पक्सु। हामी चाहिँ यहाँनिर उयो चाहिँ गरेको छैन क्या, लाइक अब तैँले खाने खालको त त्यहाँ केही पनि पाउँदैन नि त, के खाने हो?
मैले कहिले चाहिँ कहाँ गएर के खान पाउँछु?
अनि लाफिङहरू त खान्छस् नि है?
मैले कहिले खान्छु।
लाफिङ खान्छस्? अँ, लाफिङ।
लाफिङ खाने ठाउँ कहाँ जाने?
छ क्या लाफिङ, अनि पाउने सब छ क्या, बुझिस्? सो अब यतातिर यो खाँदैन होइन, यो मुस्लिम हो। सो यसले चाहिँ खाँदैन नि त केही पनि। अनि त्यही भएर हामी चाहिँ अब एकदम उसले पनि खान मिल्ने खालको अब अलिअलि स्न्याक्स खाएर जाने हो। अनि यो चाहिँ हाम्रो सर्ट मिट हुनेछ। अनि अलिक धेरै पुरै होल डेको लागि चाहिँ हामी बच्चा लिएरै जाने प्लान बनाइराखेको छौँ। अब हेरौँ के हुन्छ। सो अहिलेको लागि चाहिँ एकदम सर्ट। अनि हामी चाहिँ एकदमै 2 वर्षपछि भेट्दैछौँ। सुनितासँग चाहिँ म एकदम भेटिरहेको हो, योसँग चाहिँ एकदम 2 वर्षपछि भेट्दैछु। अनि प्लस एरिनासँग पनि म 2 वर्षपछि भेट्दैछु। साँच्ची, अझ 2 वर्ष नि हामी लास्ट टाइम त्यो म प्रेग्नेन्ट नो, हामी म प्रेग्नेन्ट हुँदाखेरि हामी तल गार्डनमा गएको होइन त?
यहाँ माथि।
हो, त्यति बेलादेखि त भेटेँ मैले।
यहाँ हामी लास्ट टाइम
अँ, त्यो त म सुत्केरी हुँदाखेरि पनि भेट्न आएन। के को सुत्केरी भने? त जाने बेलामा।
गर्ने बित्तिकै पो
अँ, त जाने बेलामा त कति केजी छस् भन् त?
कति छु होला ल भन्।
अँ, धेरै त होइन, किनभने त्यस्तै 72। ए।
ट्याक्कै पारिस।
सो हामी चाहिँ अब यहाँनिर मैले चाहिँ सुनितालाई मेरो स्कुटर बिग्रियो लिन आइज भनेर नयाँ चोकसम्म बोलाएको छौँ। खोइ त्यो आउँछ कि आउँदैन थाहा छैन। अनि यहाँनिर चाहिँ हामी अहिले यो बेकरीमा केक लिन आउँदैछौँ। अनि अङ्किता हो कहाँ हो मलाई थाहा छैन। अब अङ्किता सो अब हामी सबैजना भेट्नेछौँ।
अङ्किता नि म निस्किएँ भने
अनि पहिला चाहिँ हामी त्यहाँ गएर अलिअलि डेकोरेट गर्ने भनेको छौँ। अब खोइ के हुन्छ हेरौँ। सो let's go guys, हामी चाहिँ केक लिएर जान्छौँ। स्टे ट्युन्ड, हामी के के गर्छौँ तपाईँहरू सबलाई देखाउँछौँ। Bye bye. हाम्रो सुनिताको केक चाहिँ यहाँ रेडी भएको। कुन फ्लेभर चाहिँ मैले भन्नै बिर्सेछु होइन। अनि के को?
बटरस्कच हो।
ए ल।
Happy 24।
Happy 24, happy birthday 24, happy 24 लेख्दा पनि ठिकै हुन्छ होला।
के लेख्ने भन्नु?
HAPP।
होइन, ह्याप्पी बर्थडे नै लेख्नु।
ह्याप्पी बर्थडे अनि 24 कि एज नमेन्सन गरिदिने? TSDA बाबा।
हँ?
ए, 24 पनि लेखिदिनु।
लेखिदिनु।
ल, 24 लेखिदिनु।
त्यसलाई नि रियलाइज होस् न त्यो 24।
त्यो जहिले म बुढी भएँ यार, सँगैको साथी तेरो बच्चा भइसक्यो यार भन्दै चित्त दुखाइरहेको हुन्छ कि त्यो। सो हाम्रो चाहिँ केक रेडी भइसकेको छ, हामी जाने।
बच्चामै बच्चा भयो भने।
अँ भने अब बच्चा सँगसँगै हामी दुईजना चाहिँ हुर्किँदैछौँ होइन। अझ सबभन्दा छिटो त मेरो पो हो त, झन्डै 1 वर्ष कान्छो हो यसको त। सो गाइस, हामी जाँदैछौँ अब। यहाँ चाहिँ तपाईँहरू आउनु सक्। सो यो चाहिँ कोटबारी भन्ने एउटा नयाँ खोलेको छ नयाँ चोकनिर। सो यहाँ चाहिँ यस्तो छ, बाहिरपट्टि नाइटको भ्यू चाहिँ यस्तो छ। अनि यो चाहिँ बेकरी, यहाँनिर बिहान जहिले हामी क्रोसेन्टहरू यहीँबाट लिएर जान्छौँ हामी। म जहिले प्रायः आइरहेको हुन्छु त यहाँ क्रोसेन्ट लिन। चिने देखिस्। अनि डिस्काउन्ट हुँदैन बहिनीलाई? रेगुलर कस्टमरलाई?
अब मैले कहाँ मिल्नु त?
आमा, यहाँ आइज, अहिले लिन क्रोसेन्ट लिएर जा। अब यहाँ चक्लेट क्रोसेन्ट कस्तो दामी छ यहाँको।
यो हो।
हो, त्यही हो।
यो चाहिँ चिज हो।
चिज उताको हो, यो चाहिँ नर्मल।
यो चाहिँ चिज हो, मैले यो लिएँ कि एउटा चिज।
नर्मल हो यो त।
यो चाहिँ प्लेन हो।
हाम्रो यहाँ प्रिपरेसन चाहिँ यस्तो भइरहेछ।
मैले केक खाँदा मिठो पनि हुँदो रहेछ।
त्यो अङ्किताले चाहिँ फिरोजाको गाली नआएको थियो। अझ मैले झन् कति खान्थेँ यसकोमा काम गर्दा।
काम गर्दैन, मैले स्कुलमा खा धेरै पछि गाली खाइयो रे।
हाम्रो प्रिपरेसन चाहिँ यस्तो हुँदैछ गाइजहरू। Happy birthday to you. Happy birthday to you. Happy birthday, my Jinita. Happy birthday to you. किन रोकी? किन रोक्यो होला यो त? ल, रुइरुइरा। किन रोको हो? रुनी होइन यहाँ मान्छेले कति बाना गराएर जाडोमा ठिरी ठिरी सरप्राइज गर्ने रुनलाई। रुन्ची। ल, भयो, भयो। ल, छिटो आइज।
आइज अब केक
गीत बजाएर हेर्ने। गीतै बच्चाको मोबाइलमा टिउ टिउ बजाए जस्तो सुनिन्छ। Happy birthday, happy birthday to you. Birthday, my dear friend. Happy birthday to you.
संसारमा नहुनु मात्रै सुन्छ यो।
Happy birthday to you.
Happy birthday.
यिनीहरू विस गरेन भनेर बसिरहेको थियो।
गरेन भनेर चित्त दुखिरहेको छ। हामी एकैचोटि यो फोटो पोस्ट गर्ने भनेर हो नि त।
अङ्किताले त मलाई बिहानै भनिसकेको थियो, म त्यसलाई विस गर्दिनँ अनि एकैचोटि बेलुका सरप्राइज दिने भनेर।
त्यही भनेर यही फोटो पोस्ट।
अन्त मम्मीले करेसी कि हिँड रे, मैले मम्मीलाई थाहा छ यसरी सरप्राइज। गीतै बच्चाको मोबाइलमा टिउ टिउ बजाए जस्तो सुनिन्छ। Happy birthday, happy birthday to you. Birthday, my dear friend. Happy birthday to you.
संसारमा नहुनु मात्रै सुन्छ यो।
Happy birthday to you.
Happy birthday.
यिनीहरू विस गरेन भनेर बसिरहेको थियो।
गरेन भनेर चित्त दुखिरहेको छ। हामी एकैचोटि यो फोटो पोस्ट गर्ने भनेर हो नि त।
अङ्किताले त मलाई बिहानै भनिसकेको थियो, म त्यसलाई विस गर्दिनँ अनि एकैचोटि बेलुका सरप्राइज दिने भनेर।
त्यही भनेर यही फोटो पोस्ट।
अन्त मम्मीले करेसी कि हिँड रे, मैले मम्मीलाई थाहा छ।
होइन, प्लान भएको भए नि यसले नि विस नगरे भए नि हुन्थ्यो नि त, फेरि यसले चाहिँ विस गरे।
अनि प्लानै विस गरिसकेपछि प्लान गरेँ अनि कहाँ मैले त विस नगरेपछि तँलाई थाहा पाइहाल्छ नि।
मेसेज पठाएको त्यो आउँदैन भनेर।
म त एक्लै दिन गएको थिएँ क्या, तिमीहरू नभ्याए पनि।
बिहान भेटेको क्या यसले।
अँ, यसलाई बिहान भेटेको।
मामा घर भएको मान्छे नि भयो, आज मेरो साथीको बर्थडे भन्दा आमा।
फिरोजालाई म दिनभरि अनलाइन देखिरहेको थिएँ, एकचोटि नि मेसेज गरेन। यसले पनि मेसेज गरेन।
आया, दिनभरि
त्यो यही गर्छु भने यसले यस्तो सोध्छ भन्ने मैले सोचेकै थिएन कि, लाइक हुन्छ नि, यसले विस गरिन भन्ने सोध्छ।
अनि सोचिहाल्छ नि, म त सोध्छु अनि। तर तेरो बर्थडेमा चाहिँ मैले स्टोरी चाहिँ हालेन है। म स्टोरी चाहिँ हालेन है, सरी ल, अब अर्को वर्ष हाल्छु।
मैले झन् विसै गरेको छैन।
Happy birthday.
म आफै बिजी थिएँ आफ्नो बर्थडे।
अँ, त्यही त।
होइन, स्टोरी नहाले नि केही छैन, तर एटलिस्ट मेसेज त गर्नु।
ल, ल, ल।
अलिकति भए नि हुन्छ।
भनेको मान्छे यार घुम्तीमा आइपुग्यो।
हामी उहाँ केक लिनु उता थियौँ नि त फेरि।
घुम्तीमा त भनेको केक लिन गएको थियौँ, आयो वरि डेकोरेसन गर्यो वरि अनि बल्ल तँलाई भन्ने हो कि। तैँले सोचेको थिइस्?
अँ, मैले, किनभने
सोचे भए म रुन्थेँ भने। बर्थडे आउँथ्यो भने। आइज यता बस त।
अँ, यता बस, जा बर्थडे गर्ल।
Thank you. ए, कस्तो लुगा छ क्या यो?
केही हुँदैन क्या।
म होमवर्क गरिरहेको थिएँ कि असर।
कस्तो डिम लाइटमा खतरा आएन।
झुट बोलेर लिएर आइदिनु भनेर।
काट न अब केक, छिटो न।
24 नै लेखिदिए बिचरा।
बिचरा म।
बुढी भएछु ल, यो फ्लावर फ्रम अङ्किता।
अङ्किता सरला दिदीकोबाट नि।
अँ।
Thank you.
ए, स्वामीजीले त्यही भएर मेसेज गर्नुभएको, म आउन पाउँदिनँ ल भन्नुभएको थियो। अनि म त किन होला भने thank you. ए, म मेकअप गरेर आउँथेँ यार।
अनि यसको मजै आउँदैन नि त मेकअप गरेर आयो
त्यो त हाने।
नि भनेको भए नि हुन्थ्यो नि।
अब फेरि पछि जाम्ला के, होइन?
यो त अन the स्पटमा आउँछु भेट भनेर हो के।
अँ, फिरोजाले भनेर नि, अनि मैले पनि छिटो छिटो, अनि तँलाई ला अब मैले त चर्चमा नली गएलाई कसरी ल्याउने होला भनेको, अनि गल्फुटारबाट स्कुटी स्टार्ट गर्दै स्कुटी बिग्रियो भने क्या मैले। ल।
Thank you.
Welcome.
ला पिङ्कहरू कति ल्याउने भनेर।
लगाइहाल साथी, पिङ्क खोलेर यहीँनिर।
माथि।
म खोलेर लगा न।
किन खोलेर? त्यो पनि हाइनेकै हो। के बोल्छ यो फेरि?
मतलब यसो भित्र सित्र गएर, भित्र सित्र गएर भनेको नि।
भित्र।
ए ल ल सर।
भित्र होइन, सित्र नि। बन्द गर्न बे लुगा।
मलाई त सुत्केरी जस्तो देख्यो भने यार यसले।
बल्ल उज्यालो देखेको।
सो गाइज, ल यहाँ छ साथी।
भित्रको पिङ्क कलर लुगा त।
त्यो फाल्दे ज्याकेट, ऊ पर पुग्ने।
ज्याकेट यता राख मेरो यहाँ।
जाडो भयो।
भाइ।
लुगाउनु।
लुक्छ।
उठेर मिला न बे वो।
काट, म चाहिँ भिडियो गर्छु। नाइ नाइ, त एक्लै हो क्या? अँ ल, वान टू। हो, फोटो खिच्दै गर्न त, जा फोटो खिच्न त ल। अर्को आइपुग्यो ल।
छोरा
आमा, मलाई चाहिँ नसोधे हेर त, मेरो पनि छोरा छ एरिना, मेरो पनि छोरा छ क्या गाइज। त्यसै ल बस, ल काट।
केही न केही ओकेजन हुन पर्यो कि। लाइज अब काट।
सबैजना सबैजना
कुरेर बस्छ। त्यही त कसरी मिल्छ?
यहाँ यहाँ एकजना एकजना।
यहाँ माथि चढेको छ।
तेरो टाउकोमा एकजना, उहाँ टेबल। कस्तो हो के सुनिता, तिमी बर्थडे एक्लै यता आइज। अङ्किता नि किन बसिरह हो?
यो त हेर त, म
देखिस् मलाई।
एक हातले यताबाट यता छुन्छु।
ल काट। एर्नालाई देशी पालु छे। फास्ट ल खै जुरुरुवाला ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Sunita, happy birthday to you.
सुस्तरी फुक्न यार, फोटो पनि त्यो दाँतै।
ल काट। सबभन्दा सुरुमा हाम्रो पाहुना,
फुकेको यार।
सबभन्दा सुरुमा हाम्रो पाहुनालाई खुवा।
मान्छे मिलाएर फुक्छ।
को पाहुना रे?
All the way new mom.
New mom को?
तेरो साइडको हेर त, चिनिस् तैँले अङ्की एरिना? तेरो साइडको हो न्यू मम, चिनिस्? अब दुईजना मात्रै, यो दुईजना, यही दुईजना मात्रै बाँकी हो, एरिना र सुन्ता मात्रै बिहा हुन। उसको बिहा भइसक्यो, उसको बेबी पनि भइसक्यो, प्लस मेरो पनि बेबी भइसक्यो।
न्यू मम भनेको प्रेग्नेन्ट बेला न्यू मम भन्छ हो।
यतै राखिदिनु आयो।
यहीँ हो।
ल मेरो अब।
होइन, धेरै पाउँछ भनेर मुख ठुलो आएको।
होइन, उसले आफैले खान्छ, उसलाई खुवाउँदैन।
हजुर।
हजुर।
धन्यवाद।
आहा, कस्तो मिठो हौ केक पनि, आमा खाइरहँ जस्तो। यहाँको केक मिठो लाग्छ हौ मलाई त। क्रोसेन्ट पनि मिठो छ क्या फिरोजा।
कहाँको हो?
उयो है। उयो के काम कोटबारीको। सो गाइज होइन, हामी चाहिँ एरिना पनि भेट्यो, आइपुग्यो यो, अनि हामी चाहिँ अब निस्किसकेको छौँ। लगभग 8 बजिसकेको छ। अब मेरो चाहिँ घरको उठीबास हुने हो, मलाई थाहा। अब अङ्कितालाई पुऱ्याउनु जानुपर्ने छ। So bye bye, see you on next vlog.